आँचलनाथ मेरो आफन्त बहिनी पनि हो, उहाँ चाहिँ आँचलनाथको बुवा हुनुहुन्छ।
यो आँचलको मम्मीले भनेको अनुसारले चाहिँ अरू टिमहरूले आएर आँचललाई चार पाँचजनाको टिम आएर पेट्रोल खनाएर मार्ने कोसिस गरेको भनेर विवरण आएको छ है।
आखिर कहिलेसम्म हो नेपालमा केटीहरू मारिनुपर्ने अनि मर्नुपर्ने?
शरीरमा पेट्रोल छर्केर आगो लगाइदिएको र अहिले उहाँको अवस्था चाहिँ एकदम क्रिटिकल छ भनेर हस्पिटलमा उपचार भइरहेको भिडियोहरू कति धेरै भाइरल भइरहेको थियो हैन।
यति बेला आँचलको उपचार केएमसी हस्पिटलमा भइरहेको छ, भेन्टिलेटरमा राखेर उहाँको उपचार भइरहेको छ।
उहाँको आफ्नै भाइले चाहिँ दुई तीनजना मिलेर यस्तो गर्न मार्न खोजेको मेरो दिदीलाई, या मेरो दिदीलाई चाहिँ न्याय पाउनुपर्छ, सबैले यो विषयमा बोलिदिनु होला भनेर भन्नुभएको।
अबु भन्ने आइडी चाहिँ को हो थाहा छैन होइन, उसले चाहिँ हार्दिक श्रद्धाञ्जली भनेर हालिसकेको रहेछ, हतार नगर न।
हो, हाम्रो देश यस्तै छ, कसैलाई बलात्कार गरेर मार्छ, कसैलाई आगो लगाएर मार्छ, के हो?
यो दुःखको घडीमा उहाँप्रति नराम्रो कमेन्ट गर्ने, नराम्रो टीका टिप्पणी गर्ने र अनावश्यक समाचारहरू पनि नबनाइदिनु होला भन्ने म सबैलाई अनुरोध गर्न चाहन्छु।
उसको छानबिन हुँदैछ, उसलाई कसले आगो लगाएको पत्ता लगाउँदैछ। किन हतार गर्छौ नानी श्रद्धाञ्जली दिनलाई? त्यसमा तिमी पनि संलग्न छेउ र? हस्पिटलले त घोषणा गरेको छैन उसको डेथ भयो भनेर, उसको ट्रिटमेन्ट पो भइरह हो त।
सबैलाई नमस्कार, म रामनाथ योगी। अहिले हामी केएमसी हस्पिटलमा छौँ। आँचलनाथको उपचार भइरहेको छ। हिजो घटेको घटना जुन एकदमै दुःखद घटना घटेको छ र जुन आँचलनाथ माथि घटेको घटना छ त्यसको लागि एकदमै दुःख व्यक्त गर्न चाहन्छौँ र आँचलनाथ बहिनीको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ। आँचलनाथ मेरो आफन्त बहिनी पनि हो, उहाँ चाहिँ आँचलनाथको बुवा हुनुहुन्छ, मेरो फुपाजु पनि हुनुहुन्छ, उहाँ हाम्रो बहिनी हो आँचलनाथ। र यति बेला आँचलको उपचार केएमसी हस्पिटलमा भइरहेको छ, भेन्टिलेटरमा राखेर उहाँको उपचार भइरहेको छ र विभिन्न सञ्चार माध्यमहरू, विभिन्न मिडियाहरूले अनावश्यक सत्य तथ्य नबुझिकन भ्रामक समाचारहरू पनि लेखेर सम्प्रेषण गरेर जुन फेसबुकमा विभिन्न व्यक्तिहरूले स्ट्याटसहरू लेखिरहनु भएको छ, सत्य तथ्य नबुझिकन यस्तो भ्रामक समाचारहरू कसैले पनि उहाँको आँचल बहिनीको बारेमा नलेखिदिनु होला, बुझेर मात्रै लेखिदिनु होला भन्ने म सबैलाई जानकारी अनुरोध गर्न चाहन्छु। र आँचल बहिनीको यति बेला उपचार भइरहेको छ, त्यही भएर तपाईँहरू कसैले पनि अनावश्यक टीका टिप्पणी, नराम्रो कमेन्टहरू, आँचलनाथको बारेमा नराम्रा स्ट्याटसहरू कसैले पनि नलेखिदिनु होला भन्न चाहन्छु, सबैलाई अनुरोध गर्न चाहन्छु। सक्नुहुन्छ सबैले यति बेला दुःखको क्षणमा आँचलनाथप्रति एउटा शीघ्र स्वास्थ्य लाभको कामना गरिदिनु होला, छिट्टै सन्चो होस् भनेर तपाईँले पनि भगवान्सँग प्रार्थना गरिदिनु होला। र यो दुःखको घडीमा उहाँप्रति नराम्रो कमेन्ट गर्ने, नराम्रो टीका टिप्पणी गर्ने र अनावश्यक समाचारहरू पनि नबनाइदिनु होला भन्ने म सबैलाई अनुरोध गर्न चाहन्छु। उहाँ चाहिँ आँचलनाथको बुवा हुनुहुन्छ। हामी यति बेला हस्पिटलमै आँचलनाथको उपचार गराइरहेका छौँ, उहाँको उपचार भइरहेको छ। यही कुरा म सम्पूर्ण फेसबुक मार्फत सबैलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
टिकटक स्टार आँचलनाथलाई नचिने त सायद कमै हुनुहुन्छ होला हैन। तर अचानक हिजो चाहिँ उहाँको हैन कसैले अब शरीरमा पेट्रोल छर्केर आगो लगाइदिएको र अहिले उहाँको अवस्था चाहिँ एकदम क्रिटिकल छ भनेर हस्पिटलमा उपचार भइरहेको भिडियोहरू कति धेरै भाइरल भइरहेको थियो हैन। अनि यसमा चाहिँ फेरि कसैले के भनेको छ भने उसले आफैले आफ्नो शरीरमा पेट्रोल छर्केर आगो लगाएको हो भनेर पनि भनिरहेको छ हैन। तर उहाँको आफ्नो भाइले चाहिँ के भन्नुभएको छ भने मेरो दिदीले आफै आगो लगाएको होइन, मेरो दिदीलाई चाहिँ दुई तीनजना अरू अरू अपराधीहरू मिलेर चाहिँ शरीरमा पेट्रोल छर्केर आगो लगाएर मार्न खोजेको हो भनेर भनिरहनु भएको छ हैन। अनि उहाँको भाइले यसको बारेमा सबैले बोलिदिनु होला भनेर पनि भनिराख्नु भएको छ हैन। अब कुरा जे भए पनि हैन अनुसन्धान भएपछि निक्लिन त निक्लिहाल्छ हैन। तर यस्तो अब यदि उहाँले यसरी नै मार्न खोजेको हो भने चाहिँ त्यस्ता अपराधीहरूलाई चाहिँ छिटोभन्दा छिटो हैन अनुसन्धान गरेर चाहिँ त्यसलाई चाहिँ कडाभन्दा कडा सजाय दिनुपर्छ है। आखिर हाम्रो नेपालमा चाहिँ हैन अब चाडबाड आउन लागेको छ झन् है, दिनदिनै यस्तो नराम्रो गतिविधिहरू भएको कि कति धेरै कति धेरै के दिनदिनै बढेको बढेको छ है। आखिर महिलाहरू चाहिँ कहिलेसम्म सुरक्षित हुने होला के, कहिले के भएको छ कहिले के भएको छ। अहिले उहाँको अवस्था पनि एकदम क्रिटिकल छ भनेर भनिरहेको छ है। सबैजनाले उहाँको अवस्था चाहिँ छिटोभन्दा छिटो रिकभर होस् भनेर प्रे पनि गरिदिनु होला है।
आखिर कहिलेसम्म हो नेपालमा केटीहरू मारिनुपर्ने अनि मर्नुपर्ने? टिकटक स्टार आँचलको भिडियोहरू त हजुरहरू सबैले हेरिहाल्नुभयो र उहाँलाई के भएको भनेर। उहाँलाई यस्तो भएको कुरामा चाहिँ दुईटा कुराहरू निस्केको छ, के भएर यस्तो भएको भनेर। एउटा चाहिँ उहाँले आफैले पेट्रोल खनाएर आफैले जलाउनु भएको भनेर आएको छ भने अर्को चाहिँ दुई तिनजना मिलेर चाहिँ उहाँलाई पेट्रोल हालेर यसरी जलाइएको हो मार्नलाई भनेर आएको छ। उहाँको आफ्नै भाइले चाहिँ दुई तिनजना मिलेर यस्तो गर्न मार्न खोजेको हो मेरो दिदीलाई, या मेरो दिदीलाई चाहिँ न्याय पाउनुपर्छ, सबैले यो विषयमा बोलिदिनु होला भनेर भन्नुभएको छ। त्यही भएर यसको रियल कुरा के हो चाहिँ बाहिर आउला। उहाँको मान्छेहरू साथीहरू दुई तिनजना मिलेर पेट्रोल हालेर उहाँलाई जलाउन खोजेको भनेर चाहिँ आइरहेको रहेछ न्युजहरू धेरै बाहिर। यो देखेर चाहिँ एकदमै दुःख लाग्यो। उहाँको भिडियोहरू आइरहेको थियो फरीमा अनि हेरिराखेको हुन्थ्यो। उहाँको एक्कासी यो न्युज देख्दाखेरि चाहिँ एकदमै नराम्रो लाग्यो। नेपालमा चाहिँ कहिलेसम्म हो यस्तो क्राइम्सहरू बढ्ने भन्ने नै थाहा छैन। कसले कसले मिलेर उहाँलाई यस्तो गरेको हो, छानबिन गरेर त्यो मान्छेहरूलाई चाहिँ कडाभन्दा कडा सजाय चाहिँ हुनैपर्छ। गेट वेल सुन आँचलजी, अनि उहाँको जस्टिसको लागि चाहिँ सबैजनाले आवाज उठाइदिनु होला।
नानीलाई के भएको भनिदिनु न दिदी भनेर इनबक्सहरूमा नि म्यासेज गर्ने धेरैजना हुनुहुन्छ है। अनि त्यसपछि हिजो चाहिँ उहाँको साथीले भन्नुभएको थियो आफैले पेट्रोल खनाएर मर्ने प्रयास गर्नुभएको भनेर। एक्ज्याक्टमा चाहिँ त्यो होइन रहेछ। उहाँलाई चाहिँ अरू टिमहरूले, आँचलको मम्मीले भनेको अनुसारले चाहिँ अरू टिमहरूले आएर आँचललाई चार पाँचजनाको टिम आएर पेट्रोल खनाएर मार्ने कोसिस गरेको भनेर विवरण आएको छ है। न्युजहरूमा पनि त्यस्तै आएको छ। अनि त्यसपछि अब हाम्रो नेपालमा के भन्नु, अनि सुदूरपश्चिम भन्ने बित्तिकै एकदम धेरै इमान्दारी मान्छेहरू हुन्छन् है सुदूरपश्चिमको, अनि राम्री पनि हुनुहुन्छ। अनि आँचल एकदम धेरै राम्री हुनुहुन्छ। आँचल नानी रेखा थापासँग फेस मिल्छ है। अब मान्छेले अब किन गरे कसरी गरे भन्ने सबै विवरण त आएको छैन है, तर आँचलको अवस्था चाहिँ एकदम धेरै क्रिटिकल छ है। अनि त्यसपछि यहाँ अन्ता सिस्टरले लेख्नुभएको रहेछ, हो हाम्रो देश यस्तै छ, कसैलाई बलात्कार गरेर मार्छ, कसैलाई आगो लगाएर मार्छ, के हो यो नेपालको बारेमा त थाहा छैन, अपराधी जन्मिएको यो नेपाल यस्तालाई त लैजानु नि कालले नि, किन राखेको होला। तपाईँले भनेको कुरा सही हो क्या, मलाई पनि यस्तै लाग्छ है। हे भगवान्, अस्ति भर्खर सुदूरपश्चिमको एउटा दिदीलाई छुरा घोचेर मार्ने कोसिस गरियो है, अहिले फेरि यो आँचल नानीलाई यस्तो भएको छ है। उहाँको चाहिँ एकदम धेरै क्रिटिकल छ, कृतिपुर हस्पिटलमा उपचार भइरहेको छ है। अब मैले यो सब भन्दै गर्दा मलाई कति धेरै गाह्रो भएको छ, फेसहरू यस्तो भएको छ नानीको है, एक्सप्लेन गर्नै सक्दिनँ क्या, त्यस्तो भएको छ होइन। एउटा छोरी मान्छेलाई चाहिँ जहाँ गए पनि हेपिने दबाइदिने किन होला है। अनि यो सुदूरपश्चिमको मान्छेहरू अगाडि बढेको हेर्न नसक्ने हो के है। सुदूरपश्चिमको मान्छेलाई चाहिँ अति नै हेप्ने क्या, सोझो भएर हो क्या, थाहा छ कति धेरै त्यो अब त्यो फेस त आमा कस्तो भएको छ क्या, नानीको फेस कस्तो भएको छ म एक्सप्लेन गर्न सक्दिनँ क्या होइन। एउटा छोरीलाई चाहिँ जहिले नै दबाइने होइन, एउटा छोरीलाई चाहिँ नराम्रो भन्ने होइन, एउटा छोरीलाई चाहिँ कसले गर्यो किन गर्यो भन्ने विवरण चाहिँ आउनै बाँकी छ होइन। आउला नि त त्यो विवरण पनि, तर कडाभन्दा कडा कारबाही होस् होइन, तिनीहरूलाई यस्तो सजाय होस् होइन, जसरी आँचल नानीलाई नराम्रो गरेको छ नि तिनीहरूलाई पनि त्यस्तैहरू जलाएर तिनीहरूलाई त एसिड हालेर जलाउन पाऊँ भन्ने हाम्रो माग हो होइन। तर फिलहाल चाहिँ म भगवान्सँग यही प्रे गर्छु कि आँचल नानी चाहिँ छिटै ठिक भएको हेर्न पाऊँ होइन, त्यति नै हो। अरू त केही पनि मलाई पनि त्यस्तो केही थाहा छैन है। मलाई उहाँको साथीले भनेको अनुसारले मैले भिडियो बनाएको, तर बिहान उठेर हेर्दाखेरि त्यस्तो होइन रहेछ है। अब नानी चाँडै ठिक हुनु है, तर मानवता भन्ने छैन नेपालीमा है। कस्तो कस्तो घटना घट्न थाल्यो है। यो आन्दोलन जेनजी आन्दोलन भइसकेपछि त झन् क्राइम यति धेरै बढ्न थाल्यो कि उफ भनेर साध्यै छैन। भगवान् रक्षा गरिदिनुहोस् भगवान् पशुपतिनाथ, आँचललाई चाहिँ चाँडै ठिक गरिदिनु।
आँचलनाथको चाहिँ हस्पिटलमा ट्रिटमेन्ट भइरहेको छ। उसले चाहिँ आफ्नै शरीरमा आफैले आगो लगाएको होइन, कुनै अज्ञात समूहहरूले चाहिँ आएर आगो लगाएको हो ऊ रुममा भएको बेलामा। सो अनि यो अबु भन्ने आइडी चाहिँ को हो थाहा छैन होइन। उसले चाहिँ हार्दिक श्रद्धाञ्जली भनेर हालिसकेको रहेछ। हतार नगर न, उसको छानबिन हुँदैछ, उसलाई कसले आगो लगाएको पत्ता लगाउँदैछ। किन हतार गर्छौ नानी श्रद्धाञ्जली दिनलाई? त्यसमा तिमी पनि संलग्न छेउ र? हस्पिटलले त घोषणा गरेको छैन उसको डेथ भयो भनेर, उसको ट्रिटमेन्ट पो भइरह हो त।
यो भिडियोलाई लाइक,